रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारले चीनसँग खरिद गरेको कोभिड-19 विरुद्धको भेरोसेल खोप लिन वायु सेवा निगमको जहाज आज चीन जाँदै। प्रमुख प्रतिपक्षी एमालेको केन्द्रीय समिति बैठक आज पनि बस्दै। खनाल नेपाल समूह आन्तरिक रणनीतिमा। मुस्लिम समुदायले महत्वपूर्ण पर्व बकर ईद मनाउँदै स्वास्थ्य सतर्कता अपनाउँदै मनाउन आग्रह। चीनको मध्य क्षेत्रमा भारी वर्षापछि आएको बाढीका कारण करिब 2 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र श्रीलंका विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा इन्डिया विजयी, वेस्ट इन्डिज विरुद्ध अस्ट्रेलियालाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले चीनसँग खरिद गरेको कोभिड-19 विरुद्धको भेरोसेल खोप लिन नेपाल वायुसेवा निगमको जहाज आज चीन जाँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जहाज आज गएर भोलि फर्किने जानकारी दिनुभयो। मन्त्रालयका अनुसार नेपाल वायुसेवा निगमको वाइडबडी जहाजले खरिद गरेको बाँकी खोपको मात्रा 3 पटकमा आउने छ। भोलि फर्किएको जहाज राति फेरि चीन जाने सहप्रवक्ता अधिकारीले बताउनुभयो। उहाँका अनुसार श्रावण 10 गतेभित्रमा बाँकी मात्रा जहाज मार्फत ल्याइसकिने मन्त्रालयले तयारी गरेको छ। चीनसँग नन डिस्क्लोजर एग्रिमेन्ट अन्तर्गत 32 लाख डोज खोप ल्याउन बाँकी छ। यसअघि निगमले असार 25मा सरकारले चीनसँग खरिद गरेको 40 लाख डोज खोप मध्ये 8,09,600 डोज खोप ल्याएको थियो। मन्त्रालयका अनुसार हालसम्म कोभिड-19 विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा 13,22,472 जनाले लगाइसकेका छन्। त्यस्तै 6,75,483 जनाले भेरोसेलको दुवै डोज लगाइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अनुदान खरिद र कोभ्याक्स सुविधा अन्तर्गत हालसम्म 65,82,850 डोज खोप नेपाल भित्रिएको छ।
आन्तरिक विवादमा रुमलिएको नेकपा एमालेको केन्द्रीय कमिटिको 10औं बैठक आज तेस्रो दिन पनि बस्दैछ। ललितपुरको च्यासलमा अहिले केही बेरमा बस्ने बैठकमा पार्टीको 10औं महाधिवेशनको तयारी, प्रतिपक्षीको हैसियतमा प्रतिनिधि सभामा आगामी रणनीति, प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसदहरूलाई कारवाही प्रक्रिया लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने सांसदहरूलाई कारवाही गर्ने सम्बन्धमा सोमबारको बैठकले 24 घण्टाभित्र स्पष्टीकरण सोध्ने निर्णय गरे पनि थप प्रक्रिया अघि बढ्न सकेको छैन। यद्यपि स्पष्टीकरणको पत्र तयार भइसकेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। नेकपा एमाले केन्द्रीय कमिटिको 10औं बैठकमा 9वटा एजेन्डामाथि छलफल गरिरहेको छ। यसैबीच पार्टी अध्यक्ष केपी शर्मा ओली समूहको केन्द्रीय कमिटी बैठकमा विभिन्न 9वटा एजेन्डामाथि छलफल भइरहँदा असन्तुष्ट झलनाथ खनाल, माधव कुमार नेपाल समूहले भने छुट्टै भेलाको आयोजना गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदसँग हिजो छलफल गरेको सो समूहले आज थप नेताहरूसँग छलफल गरिरहेको छ। सो समूहको छलफल नयाँ बानेश्वर स्थित एक होटलमा जारी छ।
नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी छ। फेरिस डाँडा स्थित पार्टी कार्यालयमा जारी बैठकमा मन्त्रीमण्डल विस्तार, सरकारको प्रभावकारी सञ्चालन र संगठनात्मक विषयमा छलफल सुरु भएको माओवादी केन्द्रले जनाएको छ। गत आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत पाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तारको तयारी गर्नुभएको छ। देउवा नेतृत्वको सरकारमा कसलाई पठाउने भन्ने विषयमा माओवादीले निर्णय गर्न लागेको हो। यसअघि माओवादीले पठाएका जनार्दन शर्माले अर्थ र पम्पा भूषालले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ।
मुस्लिम समुदायको महत्वपूर्ण पर्व ईद उल अजाहा बकरीद आज मनाइँदैछ। रिस, राग, द्वेषलाई बिर्सेर एक आपसमा खुसी, सद्भाव तथा शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने गरिन्छ। ईद उल फित्र अर्थात रमजान पर्वको 70औं दिनमा बकरीद मनाउने धार्मिक विधि रहेको छ। इस्लामिक पात्रो अनुसार 12औं महिनामा अर्थात दिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको छ। कोरोनाको जोखिम रहेकाले घरमै बसेर सुरक्षित रूपमा पर्व मनाउन मुस्लिम आयोगले आग्रह गरेको छ।
कोरोना संक्रमण महामारीका बीच सरकारले वैकल्पिक शिक्षा प्रणालीलाई प्राथमिकतामा राखे पनि विद्यालयको पूर्वाधार विकासमा भने असर परेको छ।
विद्यालय तहका विद्यार्थी लक्षित गरी गत वर्षदेखि सञ्चालन गरिरहेको वैकल्पिक शिक्षा प्रणालीमा 22% विद्यार्थी मात्र सहभागी रहेको सरकारी अध्ययनले देखाएको छ। भौगोलिक विकटता, बिजुली तथा इन्टरनेटको पहुँच नहुनुकै वैकल्पिक माध्यममा विद्यार्थी सहभागी बढ्न नसक्नु प्रमुख कारण हुन्। सोही कारण दुर्गम क्षेत्रका बालबालिकाको सिकाई उपलब्धि खस्किँदै गएको छ। त्यस्तै विद्यालय तहको अन्तिम परीक्षाका रूपमा लिइने कक्षा 12 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका वार्षिक परीक्षा अनलाइन प्रणालीमा सञ्चालन गर्न कठिनाई पर्दै आएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले मुलुकभरका करिब 4 लाख विद्यार्थीले वार्षिक परीक्षा अनलाइन मार्फत सञ्चालन गर्न असम्भव रहेको बताउनुभयो। शहरी क्षेत्रका विद्यार्थीको सुविधाका आधारमा मात्र अनलाइन प्रणालीबाट परीक्षा सञ्चालन गर्न नसकिने उहाँको भनाइ छ। दुर्गम क्षेत्रका विद्यार्थीहरू वैकल्पिक माध्यमका प्रणालीसँग परिचित नभएका कारण समेत सबैलाई समेट्न नसकिने अध्यक्ष पौडेलको भनाइरहेको छ। त्यसै सीटीभीटीका अन्य सदस्य सचिव जीव नारायण काफ्लेले भौतिक उपस्थिति बाहेक अन्य विकल्पमा परीक्षा सञ्चालन गर्न कठिन पर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने वार्षिक परीक्षामा सहभागी हुने करिब 7 लाख विद्यार्थीका लागि अनलाइन परीक्षा तथा पाठ्यक्रम सञ्चालन गर्न सकिएको छैन। तालुकदार मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले तत्काल अनलाइन प्रणालीको पाठ्यक्रम तथा परीक्षा सञ्चालनका लागि योजना नभएको बताउनुभयो।
भारतबाट अवैध रूपमा चाँदीका गरगहना लिएर वीरगंजतर्फ आउँदै गरेका व्यवसायीलाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी चौकी इनरुवाको टोलीले आज बिहान चेक जाँच गर्दा सप्तरीको राजविराज उपमहानगरपालिका 2 मेघराका 43 वर्षीय अंगद शाहलाई 5 केजी 334 ग्राम चाँदीका तयारी गरगहना सहित प्रहरीले पक्राउ गरेको हो। शाहले हाल चितवनको खैरेनी नगरपालिका 2 मा श्रेया ज्वेलर्स सञ्चालन गर्दै आएका छन्। आवश्यक कारवाहीका लागि शाहलाई राजस्व अनुसन्धान कार्यालय पथलैया पठाउने प्रहरीले जानकारी दिएको छ।
जनप्रतिनिधि र कर्मचारी बीचको विवादका कारण सल्यानको बनगाड कुपिण्डे नगरपालिकाको नगरसभा अझै हुन सकेको छैन। जिल्लाका 9वटा स्थानीय तहले नगरसभा सम्पन्न गरेको 2 साता बितिसक्दा पनि बनगाड कुपिण्डेमा जारी विवादका कारण नगरसभा रोकिएको हो। कार्यपालिकाको बैठक समेत नबस्दा आर्थिक वर्षको 2078-79 को नीति कार्यक्रम तथा बजेट अझै सार्वजनिक भएको छैन। वडामा भर्ना गरेका 12 जना कर्मचारीलाई तलब दिने र गत वर्षको समेत भुक्तानी बाँकी रहेको विषयमा सिर्जित विवाद समाधान हुन नसकेपछि विवाद बढ्दै गएको हो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको मध्य क्षेत्रमा भारी वर्षापछि आएको बाढीका कारण करिब 2 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीमा परी 12 जनाको मृत्यु भएको छ। उक्त क्षेत्रका घर, ट्रेन स्टेशन तथा सड़कहरू बाढीले डुबेको र जनजीवन अस्तव्यस्त बनेको ग्लोबल टाइम्सले जनाएको छ। 9 करोड़ 40 लाख मानिसको बसोबास रहेको हेनान प्रान्तमा उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। उक्त क्षेत्रमा गत 3 दिन यता मात्रै 445 मिलिमिटर वर्षा भएको त्यहाँको मौसम विभागले उल्लेख गरेको छ। यसैबीच क्यानाडाको ब्रिटिश कोलम्बिया प्रान्तमा डढेलोका कारण सयौं मानिस विस्थापित भएका छन्, जसका कारण सो क्षेत्रमा 14 दिनका लागि संकटकाल घोषणा गरिएको छ। सो क्षेत्रमा 299 स्थानमा आगलागी भइरहेको छ। आगामी केही दिन तीव्र हुरी आउने भएकाले डढेलो अझै बढ्न सक्ने सम्भावना रहेको त्यहाँको मौसम विभागले अनुमान गरेको छ। 3180 अग्नि नियन्त्रक सो क्षेत्रमा खटिएका छन्।
नाइजेरियामा अपहरणमा परेका 100 महिला तथा नवजात शिशुको उद्धार गरिएको सरकारले पुष्टि गरेको छ। जम्फारा राज्यबाट गत जुन 8 मा अपहरणमा परेकाहरूको उद्धार गरिएको हो। अपहरणका क्रममा 4 जना मारिएको बीबीसीले उल्लेख गरेको छ। जम्फारा राज्य सरकारले कुनै पनि फिरौती रकम बिना नै उद्धार गरेको बताए पनि विस्तृत विवरण सार्वजनिक गरिएको छैन। उनीहरूको स्वास्थ्य जाँच गरी घर पठाइएको छ। सन् 2020 को डिसेम्बरदेखि हालसम्म नाइजेरियामा 1000 मानिसको अपहरण भएको छ। तीमध्ये अधिकांशलाई छाडिए पनि केही मारिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। श्रीलंका भ्रमणमा रहेको इन्डियाले दोस्रो एक दिवसीय क्रिकेटमा घरेलु टिममाथि जित हात पार्न सफल भएको छ। कोलम्बोमा गए राति भएको खेलमा इन्डियाले श्रीलंकामाथि 3 विकेटको जित दर्ता गरेको हो। यो जितसँगै इन्डियाले 3 खेलको एक दिवसीय सिरिज एक खेल अगावै जितेको छ। सिरिजमा 2-0 को अग्रता समेत बनाएको छ। श्रीलंकाले दिएको 276 रनको लक्ष्य इन्डियाले 49 ओभर 1 बलमा 7 विकेट गुमाउँदै पूरा गर्यो। इन्डियाको जितमा दीपक चाहरले अविजित रहँदै 69 रनको अर्धशतकीय इनिङ्स खेले। भुवनेश्वर कुमार 19 रनमा अविजित रहे। यस्तै सूर्यकुमार यादवले 53 रनको अर्धशतकीय इनिङ्स खेल्दा मनिष पाण्डेले 37 रन बनाए। कुणाल पाण्डेले 35 रन जोडे भने कप्तान शिखर धवन 29 रनमा आउट भए। श्रीलंकाका वानिन्दु हसरंगाले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलंकाले 50 ओभरमा 9 विकेट गुमाएर 275 रन बनाएको थियो। श्रीलंकाका लागि चारित आसलन्काले 65 रनको अर्धशतकीय इनिङ्स खेले। अभिस्का फर्नान्डोले 50 रनको अर्धशतकीय इनिङ्स खेल्दा चामिका करुणा रत्नेले अविजित रहँदै 44 रन बनाए। मिनोद भानुकाले 36 तथा धनञ्जय सिल्वाले 32 रन बनाए। इन्डियाका भुवनेश्वर कुमार र युजवेन्द्र चहालले 3-3 विकेट लिए। दीपक चाहरले 2 विकेट लिए।
वेस्ट इन्डिज विरुद्धको पहिलो एक दिवसीयमा अस्ट्रेलियाले फराकिलो जित निकालेको छ। अस्ट्रेलियाले घरेलु टोलीलाई डीएल पद्धतिको आधारमा 133 रनले पराजित गरेको हो। अस्ट्रेलियाले दिएको 157 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको वेस्ट इन्डिज 26 ओभर 2 बलमा अल आउट हुँदै 123 रनमा समेटियो। वेस्ट इन्डिजका केरन पोलार्डले 56 रनको अर्धशतकीय इनिङ्स खेले। हेडन वाल्सले 20 रन बनाए। वेस्ट इन्डिजलाई सस्तैमा समेट्न मिचेल स्टार्कले 5 विकेट लिए, जोस हाजलवुडले 3 विकेट लिए भने यस अघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 49 ओभरमा 9 विकेट गुमाएर 252 रन बनाएको थियो। तर डीएलको आधारमा वेस्ट इन्डिजले 257 रनको नयाँ लक्ष्य पाएको थियो।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौ। नमस्कार।